नेदरल्यान्डको टिमले टेस्ट राष्ट्र श्रीलङ्कालाई पराजित गर्न सफल भएको छ। टी20 विश्वकपका लागि नेपाल नेदरल्यान्ड र श्रीलङ्का दुवै विरुद्ध खेल खेल्नेछ। श्रीलङ्का र नेदरल्यान्ड विरुद्धको पहिलो वार्मअप खेलमा नेदरल्यान्डले उत्कृष्ट प्रदर्शन गर्दै टेस्ट नेसन श्रीलङ्कालाई पराजित गरेको छ। नेपालले पहिलो वार्मअप म्याच क्यानाडा विरुद्ध खेलेको थियो, जसमा नेपालको राम्रो प्रदर्शन नभएर क्यानाडाले नेपाललाई पराजित गरेको थियो। हिजो बेलुका भएको नेदरल्यान्ड र श्रीलङ्का विरुद्धको खेलमा श्रीलङ्काले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो, जुन श्रीलङ्काका लागि निकै नै घातक साबित हुन पुग्यो। पहिला ब्याटिङ गरेको नेदरल्यान्डले 5 विकेट गुमाउँदै 20 ओभरमा 181 रनको लक्ष्य दियो। 181 रनको लक्ष्य पछ्याउन उत्रिएको श्रीलङ्काले 18.3 ओभरमा निर्धारित 161 रन मात्र बनायो र आफ्ना सबै विकेट गुमाउन पुग्यो। त्यसकारण श्रीलङ्काले 20 रनले हार बेहोर्नु पर्यो। टी20 विश्वकपमा नेपाल समूह 4मा छ, जसमा नेदरल्यान्ड, श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेश छन्। यसमध्ये नेपालले विश्वकपको आफ्नो पहिलो खेल पनि नेदरल्यान्ड विरुद्ध खेल्नेछ। नेदरल्यान्डले आफ्नो दोस्रो वार्मअप खेल साउथ अफ्रिका विरुद्ध प्रतिस्पर्धा गर्नेछ भने नेपालले युनाइटेड स्टेट अफ अमेरिका विरुद्ध आफ्नो दोस्रो वार्मअप खेल खेल्नेछ। विश्वकप अगाडिका खेलहरूमा नेपालले राम्रो प्रदर्शन भने देखाइरहेको छैन। ओपनिङ ब्याट्सम्यानहरूले पनि खासै साथ दिन सकेका छैनन्। मध्यक्रममा पनि ब्याट्सम्यानहरू खासै चल्न सकिरहेका छैनन् र दिपेन्द्र सिंह एरी भने केही इन्जुरीका कारण पछिल्ला केही खेलहरू भने खेलिरहेका छैनन्। त्यसकारण नेपाली राष्ट्रिय टोलीले सोचेअनुरूप प्रदर्शन गर्न सकिरहेको छैन। दिपेन्द्र सिंह एरी घाइते, सन्दीप लामिछाने टोलीमा नहुनु नेपाली टोलीको लागि केही दुर्भाग्यको कुरा पनि हो। नेपाल र अमेरिका विरुद्धको म्याच भोलि डेलस सहरमा हुनेछ। नेपाली समयअनुसार बेलुकाको 9:15बाट म्याच भने सुरु हुनेछ। विश्वकपतर्फको कुरा गर्ने भने जुन 4मा नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्ड विरुद्ध खेल्नेछ। दोस्रो खेल जुन 12मा श्रीलङ्का विरुद्ध, तेस्रो खेल जुन 15मा साउथ अफ्रिका विरुद्ध र अन्तिम खेल जुन 17मा बङ्गलादेश विरुद्ध खेल्नेछ। नेपालले टेस्ट टोलीहरूलाई हराउनका लागि एकदमै धेरै मेहनत गर्नुपर्नेछ। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ कमेन्ट गर्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।